मेरो नाम मनोज बोगटी, पञ्चपुरी 5 देखि। जस्तै बालविवाह 4 जना मुद्दा आयो, उजुरी गर्यो भन्नुभयो, यहीँ मिलाएर छुटाइदिनु भयो होइन, तपाईँले त बुझ्नु भएन, ऊ फेरि मिलेर विवाह गरिसक्यो, तपाईँले यहीँ मिलाए जस्तो गर्नुभयो, राजनीतिक दलहरू मिलेर यहाँ मिलाउनु भयो, तर त्यो कुनै न्यूनीकरण भएन। यसै अहिले तपाईँले के मिलाउनु भयो त? तपाईँको उजुरी आउनुभयो, एक दिन ल्याउनु भयो, अर्को दिन घरमा पठाइदिनु भयो, उहाँहरू चाहिँ मिलेर विवाह गरेर बसिरहेको छ, त्यो त न्यूनीकरण भएन नि। तपाईँले बुझ्नु भएन न्यूनीकरण भयो कि भएन। तपाईँले त मिलाउनु भन्नुभयो, कुनै दर्ता छैन, कागज छैन, कुनै प्रमाण छैन, मिल्यो भन्ने छैन। यदि घरमा गएर उही बालविवाह उही बसिरहेछ होइन, यदि कसैले बालविवाह कुनै पनि समाजमा घटेको घटना तपाईँले पुलिस थानामा मुद्दा भन्यो भने त्यही स्वयं मान्छेलाई किन भनिस्, किन बोलिस् भनेर तपाईँले स्वयं उमाल्याएर हामीलाई जो फन गर्ने मान्छे हुन्छ नि बाहिरको, उसलाई चाहिँ तपाईँले विरोधी बनाएर समाजमा ऊ पनि गरेको छ। त्योमा म पनि परेकोले भन्न खोजेको। तेरो बालविवाह कसैले उजुरी दिन्छ भने यहाँ यस्तै राजनीतिक पार्टी दलहरू मिलेर यहीँ मिलाएर गाउँमा पठाउनु भन्दा बरु त्यो मुद्दा जाहेर नगर्दा बेस हुन्छ।
त्यसमा मिलापत्र हुने हुँदैन यस्तो केसमा। यस्तो केसमा के हुन्छ भने गार्जेनको केटीलाई केटीको गार्जेन जिम्मा, केटालाई केटाको गार्जेन जिम्मा, अरू त्यहाँ हामीले केही पनि लेख्न पाउँदैनौँ यस्तो केस, यस्तो बालविवाह केसमा। यो शुद्ध रूपमा यो फौजदारी मुद्दा हो, यो हाम्रो त्यो अधिकार पनि छैन। उहाँहरूलाई न्यायिक समितिलाई नभए त्यो हामीलाई त्यो यो के अरे यो सामाजिक अपराध भन्छ, फौजदारी मुद्दा भन्छ, त्यो हामीले मिलाउन अथोरिटी छैन। खालि हामीले केटालाई केटाको गार्जेन जिम्मा, केटीलाई केटीको गार्जेन जिम्मा यति मात्र गरे हुन्छ। हामीले त्यहाँ उहाँहरूलाई बसालेर अबदेखि बालविवाह गर्दैनौँ भनेर त्यस्तो कुनै पनि कागज गर्ने काम गर्दैनौँ हामीले।
हस्, धन्यवाद। उपमेयरजी, गोपनीयताको कुरा पनि आयो यहाँ।
अब गोपनीयताको कुरा पनि आयो, अब बालविवाहको कुरा पनि आयो। ए बाबा, बालविवाह हजुरहरूले ल्याउनुहुन्छ, हामीलाई थाहा दिनुहुन्छ, खबर दिनु गर्नुहुन्छ, बच्चा बच्चीलाई लिएर आउने हो, उहाँले भने जस्तै लिएर आउने। त्यसपछि उहाँका गार्जेनहरूलाई आखिर जिल्ला चलानी गरे पनि हुने त्यही नै त हो नि। आफ्नो अब तिनलाई भित्र थुन्न मिल्दैन होइन, उहाँहरूलाई जेल गर्न त मिल्दैन, तर उहाँहरूलाई एउटा आफ्नै गार्जेनको जिम्मा लगाएर, जस्तै जिल्ला लगेपछि पनि त उहाँहरूकै जिम्मा लगाएर अनि यति वर्ष पढ बाबु हो, तिमीहरूले यति वर्ष पढेपछि यति वर्ष पुरा भएपछि तिमीहरूको विवाह गराइदिन्छ भनेर फकाएर उहाँहरूलाई आफ्नो आफ्नो गार्जेनलाई पठाउने त हो नि। अब त्यो चाहिँ हामीले गरेका छौँ। अब
त्यसपछि पनि विवाह भएको कुरा गर्नुभयो उहाँले, यो के कारणले हुन्छ जस्तो लाग्छ तपाईँलाई?
त्यसपछि विवाह कस्तो हुन्छ भन्नुहुन्छ भने अब एउटा कुरा के भन्नुहुन्छ भने उहाँहरूले एउटा प्रहरी चौकीलाई र एउटा नगरपालिकालाई मात्र हजुरहरूले दोष नदिनुहोस् कि एउटा कुरा कसो भने गार्जेनहरूले लिनुहोस् कि सबभन्दा गार्जेनले मेरो बच्चा यति वर्ष पुगेपछि बिहा गर्नुहुन्छ, भोलि बिहान स्वास्थ्य शिक्षाले पनि गाउँ टोल बस्तीमा हजुरहरूलाई प्रचार गरेको छ, हजुरहरूलाई शिक्षा दिएको छ, त्यही मार्फत भोलि बिहान पढेर आफ्नो खुट्टा उभिएपछि उहाँहरूले पनि त भोलि बिहान केही जीविका गरेर खान सक्नुहुन्छ नि। एउटा
तपाईँको नगरपालिकाका जनताको अभिभावक, खास गरी बालविवाह गर्नेको अभिभावकहरूले बालविवाह गर्नु हुँदैन वा बालविवाह गर्दाखेरि चाहिँ जीवनमा यस्ता यस्ता खालका समस्याहरू आउँछन् भन्ने कुराको चेतना नभएर हो या कानुनलाई नटेरेर हो?
हजुर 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 हजुर। एउटा कुरा थोरै चेतना पनि नभएर हो, एउटा कुरा कानुनलाई पनि। अब बच्चा बच्ची कस्तो हुन्छ भने यो गाउँघरमा विवाह गर्न नदेखि कोही झुन्डिएर मर्ने अवस्था पनि भेटिएको छ, कोही विष खाएर गरेको पनि भेटिएको छ होइन, त्यो पनि हुने अवस्थामा आउँछ।
त्यस्तो केही घटना छ?
अनि त्यसैले गर्दाखेरि पनि उहाँहरूले अलिकति त्यो भित्र चेतनाको नै कमी हो जस्तो मलाई लाग्छ।
चेतना अभिवृद्धि गर्नका निम्ति यहाँहरूसँग के योजना छन्?
हजुर। अब चेतना अभिवृद्धि गर्नको लागि अब हाम्रो योजनाहरू अब टोल बस्तीमा अब जस्तै हामीले यो बजेटहरू छुट्याएका छौँ, 2 लाख रुपियाँ छुट्याएका छौँ, जस्तै प्रहरी चौकीसहित हामी लगाएर
2 लाख पर्याप्त हो जस्तो लाग्छ यहाँहरूलाई?
2 लाख छ। अनि त्यसपछि योभन्दा अगाडि पनि हामीले छुट्याएको थियौँ होइन, त्यो कार्यक्रम गर्न भ्याइएन किनभने टाइम छोटो भयो। अब हामी नयाँ संरचनामा सबै गर्दा गर्दा ढिलो भयो। अहिले चाहिँ भदौबाट नै हामीले यो सुरु गर्ने उहाँसँग पनि मैले सल्लाह गरेको छु।
हस्, धन्यवाद।